अनेक हिसाबले बलिया हौँ भन्ने, परम्पराको आड टेकेर बलिया हौँ भन्ने, कोही कोही के आधार टेकेर बलिया हौँ भन्ने सबै प्रकारका शक्तिहरूलाई, बेठिक शक्तिहरूलाई पराजित गर्दै आएको, तिनीहरूसँग नझुकेको नेकपा एमाले यो दुई दिनको एनार्किजम त्यसबाट झुक्दैन। खास गरी 24 गतेको आगजनी र तोडफोडको भलबाट बनेको सरकार यो कुनै संविधान अनुसार बनेको होइन, जनअनुमोदनबाट बनेको होइन र यसको वैरभाव लोकतन्त्रसँग छ, यसको वैरभाव संविधानसँग छ, यसको वैरभाव जनताको प्रतिनिधित्वसँग छ, यसको वैरभाव लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित हुने पद्धतिसँग छ, लोकतान्त्रिक प्रणालीसँग छ र यसको वैरभाव संसदसँग छ, प्रतिनिधि सभासँग छ। यसको वैरभाव भौतिक संरचनासँग समेत किन देखियो भने संसद भवन पनि जलाएको छ, जनप्रतिनिधि संस्था बस्ने ठाउँ हो त्यो, सरकारको सचिवालय, केन्द्रीय सचिवालय सिंहदरबार ऐतिहासिक एउटा धरोहर, त्यो पनि जलाएको छ भनेको व्यवस्थापिका पनि जलाएको छ कार्यालय र कार्यपालिका कार्यालय पनि जलाएको छ, न्यायपालिका सर्वोच्च अदालत र अरू अदालत पनि जलाएको छ। यस्तो तयारीका साथ जलाएको छ। कहाँनिर कसको मिसिल छ त्यो कुरा समेत थाहा पाएर त्यो मिसिल भएको ठाउँ चाहिँ नछोडिकन आगो लगाएको छ।